लस्सो ज्वजलपा फ्याफुल्ला नमस्ते। आजको यस बृहत सांस्कृतिक कार्यक्रममा नेपालको चर्चित गायक अनिश तिमल्सिना आउँदै हुनुहुन्छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
ऋतुहरूमा तिमी हरियाली बसन्त हो, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो। ऋतुहरूमा तिमी हरियाली बसन्त हो, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो। ऋतुहरूमा
धन्यवाद चर्चित गायक अनिश तिमल्सिनालाई। त्यसै गरी आफ्नो नृत्याङ्कन प्रस्तुत गराउँदै हुनुहुन्छ नेपालको नृत्याङ्कन कर्मी श्री गंगा घिमिरे, उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। हेर्दामा जिउजान खाइलाग्दो, जागिरे मर्दा बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो, खैनी चुरोट खान्छौ कि?
कालो छ, हजुर उठे कालो छ, दिदीको मगनी भइसक्यो। होइन जेठा, मेरो ब्याग थाहा पाउन।
लुगा धुन बाँकी छ, कति च्याउ च्याउ गराउँछ।
थाहा पाउन, पछि लुगा त पछि धोइ भइहाल्यो नि।
ए ल ल भइगयो, निकाल अनि ती राखिदियो।
के हो, गएको लुगा धोइदिएपछि के हो?
ल्याउनु परेन।
अनि बिहे गर्नु पर्दैन त?
माग्ने।
अब मामालाई भगाउनु पनि पर्यो नि।
ऋतुहरूमा तिमी हरियाली बसन्त हो। होइन, के हो यो पारा? आमा हो, यो सबै यो भाँडाकुँडा खाली गरेर
देखिन ब्याग तपाईँको नि खाली त भइहाल्छ नि, भर्खर ल्याएको।
वा मान्छे गायक बन्ने हिँड्ने मान्छे यहाँ साइड गरेर यो के हो? भाँडा ल्याउनु त।
हटाउँछ।
आफू चाहिँ उहाँ अस्ति त्यो कार्यक्रममा गएको थिएँ, त्यो एउटा गायकले यस्तो राम्रो गीत गायो, यस्तो राम्रो गीत गायो, बाबा म त यस्तो भावविह्वल भएको छु त्यो गीत सुनेर।
किन भावविह्वल भइस् त त्यसरी?
किन भावविह्वल भएको रे? म अब त्यो गायकभन्दा वरिष्ठ गायक बन्न सक्छु तिमीहरूकै अगाडि। म सहर जाँदैछु।
बन्छस् गायक, जान्छु सहर, बुवा आमाको स्थिति हेर्छस् घरमा?
बुवाआमा त हुनुहुन्छ, त्यो थाहा छैन कि मलाई।
हुनुहुन्छ यसो भनेर हुन्छ र?
यसो भनेर हुन्छ? ए मलाई धदा हिजो जाँदैन धुनाउनु मान्छे यहाँ।
म त गएँ, तर सम्झाउने कुरो हो, मैले सम्झाइसकेँ र म त लागेँ ल।
ए जाऊ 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 जाऊ।
हेर्दै पा, यस्तो पाराले त गायक है नलायक चाहिँ भन्छ।
दाजु के भन्छ नालायक, तपाईँकै अगाडि म त्यो वरिष्ठ गायक भन्दा पनि अझ वरिष्ठ गायक बन्न आउँछु तपाईँको। म सहर जाँदैछु।
बुद्धि नबिगार, गाउँमै छ बरु तेरो भविष्य, त्यहाँ गएर केही हुँदैन।
ल दाजु, तपाईँ जेसुकै भन्नु, म एक जान्छु, दुई जान्छु, तिन जान्छु, म हिँडेर जान्छु।
ल जा जा जा, पछि दुःख पाउने तैँले हो बाबु।
म गएँ।
तेरो छोराहरूले पनि गर्नेसम्म गरे। मैले अस्ति नै भनेको थिएँ नजाऊ नजाऊ भनेर।
अब खालि जान्छु जान्छु भन्छ त, अब जान्छु भनेपछि पैसा दिनु पर्यो नि त।
अब सुन्ने पैसा कहाँबाट ल्याउनु त अनि? मसँग चाहिँ कहाँबाट पैसा हुन्छ?
अब जसो तसो जहाँ छ, अब जति छ त्यति नै खाइबाटी दिएर पढाउनु पर्छ नि त। न भविष्यमा पनि गायक बनेर केही गर्छ कि हाम्रो छोराले पनि।
धेरै नसोर है, आफ्नै छोरा।
जति सम्झाए पनि टेर्नु पर्यो नि तिमी छोराले।
ल ल ढिलो भइसक्यो, बरु चाँडो गएर पठाइदिनु पर्छ। जेठा, ए जेठा, चाँडो आइस त बाबु, ढिलो भइसक्यो।
हजुर आमा, आए आए।
ल हेर बाबु, तँलाई नजा भनेको टेरेन, अब जान्छु जान्छु भन्छ, गायककार बन्ने सपना बोकेको छ। राम्रोसँग जानु, सहरमा गएर आफ्नो ख्याल गर्नु, घरको स्थिति पनि यस्तो छ, चाँडै फर्केर आइस नि बाबु।
नजाऊ नजाऊ भन्दा भन्दा पनि टेरेन। अब
बाँकी बानी भयो।
म चाहिँ पह तिमी सहर पुगिसकेपछि मलाई एकपल्ट कल गर है।
भइहाल्छ नि बा, चिन्तै नलिनु तपाईँ पनि। झोला कान्छा, त्यो मेरो झोला ल्याएछ, झोला लिएर छिटै आइज।
ल ल, राम्ररी सहर जानु, राम्रो गायक बनेर आउनु।
अब भाइ, म सहर जाँदैछु, आमालाई राम्रोसँग हेरचाह गरेँ।
ल ल, त्यसो चिन्ता नगर्नु। ल ल, राम्ररी गायक बनेर आइज है।
तँ पनि पैसा लिन आएको होला होइन?
आइहाल्यो नि बा पैसा त।
पैसा खाने भएको मान्छे।
आमा बुवा गए है, भाइ
खालि दाइ ल,
चाँडै फर्केर आइस है छोरा।
ल ल
दाइ त गइहाल्यो दाइ काठमाडौँ, म त पोखरातिर जाने हो। ल ल,
जा जा।
जान्छु
यहाँ गीत तथा सङ्गीत सिकाइन्छ, साथै गाउँबाट आएका नयाँ नयाँ प्रतिभालाई रातारात सुपरस्टार बनाइन्छ।
के भइको टेन्सनै नलिनु कि जाँडो भइरहेको खोजेको सामान नफाल्नु नफाल्नु म आउँछु।
दाइ दाइ, यहाँ सङ्गीत सिकाइन्छ हो।
सामान नफाल्नु है, म जसरी नै आउँछु आज। ल ल ल।
दाइ, यहाँ सङ्गीत सिकाइन्छ हो, यहाँ बोर्ड छ, यहाँ हेर्नुहोस् यहाँ।
ओ भाइ कहाँ? ए बाबु के तिमी गायक बन्न आएको?
हो नि दाइ,
आहा मेरो भाइ सही ठाउँमा आएछ। गीत गाउन आउँछ नि?
मेरो गाउँ दाइ सानो
ल ल अलिकति गाउँदै हो, अलिकति गाऊ।
गीतहरूमा
वाह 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 मेरो भाइ कति मिठो स्वर। आहा यति मिठो स्वर, यति ह्यान्डसम, सही मान्छे भेट्यो भाइ तिमीले। म त यो सहरको सबभन्दा ठुलो सङ्गीतकार भनेकै मै हो।
एकदमै हो।
ए मै हो, एक रातमा गायक बनाइदिन्छु म त, एक रात। सही मान्छे भेट्यौ भाइ। हेर यहाँ नेपालमा चलेका सबै गायक छन् नि, अघिल्लो दिन आउँदाखेरि तिमी जस्तै यस्तो झोला बोकेर आएको हुन्छ, भोलिपल्ट त गायक भन्छन्, गायक सिधै।
ओ ढुङ्गा खोज्दा देउतै भेटियो नि।
ठिक भेट्यो भाइ, तर अलिक पर पर कुरा गरौँ। अनि त्यस्तो छ नि त भाइ, यो गीत गाउन त अलिक पैसा चाहिन्छ, गीत रेकर्डिङ गर्ने ठाउँमा त्यसलाई बाजासाजा बजाउँछ तिमीलाई पनि पैसा दिनु परिगयो होइन, रेकर्डिङ स्टुडियोको चार्ज दिनुपर्छ, पैसा बोकेर होला नि भाइले, झोलाभरि पैसा ल्याएछ।
ए दाइ, पैसा त ल्याएको छु कि
कति ल्याएछ भाइ, कति ल्याएछ?
सबैले दिनुपर्छ है।
परिगयो भाइ, पैसा त चाहिन्छ, टन्नै चाहिन्छ।
पैसा ल्याएको छु दाइ, कति जति पर्ला हौ दाइ?
पैसा चाहिँ भाइ अब यस्तो हो र अरूलाई भए त त्यही 90-95 त मिनिमम कम्तीमा पनि पर्छ। अब तिमी भाइ गीत पनि राम्रो गाउँदो रहेछ, हेर्दाखेरि मेरो गाउँको भाइ जस्तै लाग्यो कि तिमीलाई। मिलाएर गर्छु त्यसो 80 दिनु नि त, मिलाएर भोलि नै गाएँ रातारात ढुक्क भयो हुन्छ।
दाइ यसो गरौँ भने मिलाएर अलि अलि मिलाउनु, 80 चाहिँ नभन्नु है, भर्खर म पनि गाउँबाट आएको।
ए भाइ गाह्रो हुन्छ नि भाइ, तिमी जस्तो त कति छ नि त त्यहाँ गाउँबाट आएको, लाइन लागेर मान्छेसँग गायक बन्नु पऱ्यो भनेर।
होइन दाइ, 80 नभन्नु है, 50मा गर्नु नि, 50मा।
50मा हुँदैन भाइ, यो के गर्नु, पैसा छैन।
पैसा छ दाइ, अलिअलि त मलाई पनि चाहियो
ल यसो गरौँ न त, यसो गरौँ, म 15 भरिदिन्छु, तिमी 15बाट पैसा दिदेऊ ल, भोलि गायक निकाल पैसा। कहाँ झोला हो, निकालौँ।
दाइ। यसो गर्नु, तपाईँ 65 पनि नभन्नु है,
कता छ पैसा चाहिँ? बनाएर
हजुर भतिजा, जसरी पनि हुन्छ ल त्यो सामान नफाल है।
अँ भयो।
तपाईँ 65 पनि नभन्नु है दाइ, म 50 पनि भन्दिनँ, 53मा गर्नु न है दाइ, 53मा।
अँ अँ
एक त मलाई पनि चाहिन्छ
53 54 जति सकिन्छ कि?
होइन, 53मा मिलाउनु दाइ।
कता छ पैसा हो?
कता कति हुन्छ? 50।
50। के गरे भाइ?
अब त गायक बन्छु।
के हो भाइ यो? के हो यो? के ल्यायो? म 53,000 भने
जिस्किया तिमीले मलाई जिस्किया
कस्तो मान्छे छ, 53,000 छ भने ल्याउ न त, जाऊ।
होइन
53 रुपियाँ त खलासी बस्नै सक्दैन भाइ तिमीले।
दाइ, भर्खर 53 भन्दा होइन दाइ।
जाऊ, तिमी गलत ठाउँमा आएछौ।
दाइ, एउटा मौका त दिनु दाइ,
ए भाइ, तिम्रो न सुर छ, न ताल छ, नुहार छ, न के पनि छैन तिमीसँग। जाऊ, गायक बनेर गाउँछौ।
र भर्खरै गाउँबाट छ भनिरहेको दाइ।
दिमाग खराब गर्यो यार, कस्तो खुसी भएको।
दाइ, त्यतिमा चाहिँ मिलाउनु नि दाइ। दाइ प्लिज के दाइ, म भर्खर गाउँबाट आएको हो कि।
भाइ मिल्दैन भने सुन न। ल ल ल, अन्त जाऊ, अन्त हुँदैन।
जता गए पनि पैसा, जे गर्न पनि पैसा, के बुद्धि बिग्रिरहेको छ भने सहरमा। अब यता उता दायाँ बायाँ गर्दा गर्दै अलिअलि भएको पैसा पनि सकिसक्यो। के चाहिँ गर्ने होला त अब? त्यो जेठाको घरमा पनि कति दिन जेल बस्नु, अब आफूसँग भएको पैसा नै सकियो, कति माग्नु, मागे पनि कति दिन सकेर माग्न लाज लाग्छ नि है दिदी, कति दिन माग्ने? अब यो बिरानो सहरमा बिरक्तिले बस्नुभन्दा आफ्नै गाउँमा फर्किनु बेस। यो बिरानो सहरमा म बस्दिनँ, गाउँमै फर्किन्छु। आमा, आमा, ए आमा,
राम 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 राम, को आएछ भने त जेठा बाबु तिमी आइस सहर गएर के खाने सिक्यौ? बाकी मान्छे खाएर पुरा दुब्लाएको छ बाबु, घर त हालखबर के छ बुझ्नु पर्दैन, एक पल फोन सोन छैन, थकै लागिरहेको होला, बस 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 है कुरा गरौँ।
आइहाल्यो नि आमा। अब यस्तै हो, जति खाने यस्तै हो, मेरो त्यहाँ लाग्दै लाग्दैन त्यो सहर लाग्नु। आमा, यसो पानी खान पाएछ भने त कस्तो प्यास लागिरहेको छ।
कान्छा, ए कान्छा, दाइले चिसो पानी ल्याएर त।
ल आमा। ओहो केटा आइछस् त?
आइहाल्यो नि।
ओहो ल अनि दाइ तेरो गीत आउँछ भनेर म 5 दिनदेखि रेडियो नेपाल सुनेको सुनेको छु, खोइ कहिले गीत आउँछ, गीत गा न।
ए थकाइ लागेको छ कि अहिले, भोलि पर्सि सुनाउला। दाइ जसमा
ल ल बस्दै गर।
गीत हुन्छ।
पनि गायकको भाइ पो हो त।
हेर बाबु, गाउँतिर सबै गाउँ काटेर सकिसक्यो, हाम्रो मात्र बाँकी छ। खेतालाहरू पनि भनेको छ, यसो सबै खेतालाहरू लगेर भोलि मेतिर गाउँ काट्न जानु पर्ला।
भोलि नै हो आमा।
अँ, खेतालाहरू भनेर राखेको छ बाबु।
हस् हुन्छ आमा, आजै थकाइ लागेको छ।
ल ल बाबु, बाउ तल गाउँतिर जानुभएको त थकै लागिरहेको होला, जाउँ जाउँ भान्सातिरै खाना खाएर कुरा गरौँ।
बुवा कहाँ जानुभयो पनि?
होइन तुले सहर गएर ठुलो हिरो बनेर आउँछु भन्थ्यौ, खै त हिरो बनेको?
हेर्न गराए म अहिले कचेर उम्रिन्छु नि अहिले म। गयो भने चाहिँ खुरखुर त्यहाँ गाउँका ठुलो काट्नु छ।
त्यसो नभने हाम्रो दाजु त पिच्ची चिन्ता पिर कति बिरक्ति राख्नु भएको छ, त्यसो नभन्नु भने।
हिरो के हुन्छ नि, घरका सन्तान मान्छे होइन कि तिमीलाई?
हेर जेठा, उबेला हामीले बजेको रकम त मानिने सबै। अब के गर्छ, कुकुरमा गर्न लेखाएको रहेछ गर्छ।
जे गर्नु त्यो कुरा छोड्नु, भोक लाग्यो दाइ, खाना खान्छ खाना खान्छ।
मलाई त कस्तो भोक लागिसक्यो, साग साग।
मलाई पनि हो। तिमीहरूले यति काम नसकिकन त आमाले खाजा बनाएको बनाइ हो, पहिला काम गरेन छिटो।
ए कान्छा, ए कान्छा,
किन हो दाजु?
जेठाको घरमा आगो लाग्यो।
हेर जेठा, अब जे नहुनु त भइहाल्यो, अब लासलाई लाने तन्त्र गर्नुपर्छ।
जे होला यस्तो बचाउनु खोजेँ तर बचाउन सकिनँ। दैवको लीला हो। आइपुगेँ म पछि। त्यस्तो भइहाल्छ।
के गर्नु, हिजोसम्म घाँस गर्दै हुँदै थियो, आज अचानक के भयो के भयो के गर्नु, दैवको लीला रहेछ सधैँ। जे हुनु त्यो भइसक्यो, अब लास लाने पनि तयारी गरौँ।
जेठा हिँड्नु गाउँमा ए गाउँले छिटो लागेर आऊ।
नाटक
मेरो नाम गंगा घिमिरे हो, मेरो घर चाहिँ पुतुखेल हो। हाल म बस्छु।
नमस्ते, मेरो नाम निसान्त बराम। म महाकाल गाउँपालिका वडा नम्बर 6 राजौरमा बस्छु। हाल चाहिँ यहीँ टाइटल।
नमस्ते, म अल्पबिराम शर्मा, गाउँबाट एउटा कलाकार बनी ठुलो सपना बोकेर आएको मान्छे। म अहिले बिस्तारै मेरो पाइलाहरू, मेरो प्रतिभाहरू अघि बढाउनुमा भर्याङ नाट्य मञ्चमा मेरो आदरणीय दाइ आर.बी. शर्मालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते, म सुजन सुनुवार, मेरो घर चुडाचुलो। अहिले चाहिँ म कोटेश्वर जगीरमा। नमस्ते, मेरो नाम चाहिँ अमित आकाश सेवा। घर यता बागलुङ गाउँपालिका वडा नम्बर 1।
नमस्कार, मेरो नाम चाहिँ कुशुम तामाङ, मेरो घर चाहिँ तिनटार हो। हाल म टाइममा।
नमस्कार सम्पूर्णलाई, मेरो नाम चाहिँ सुरज थोकर। म यस नाटकमा बिरक्ते जेठा शीर्षक नाटकमा जेठाको रोलमा थिएँ। यहाँहरूलाई कस्तो लाग्यो? हाम्रो विशेष भर्याङ नाट्यमञ्च नेपालको सदस्य।
नमस्कार, मेरो नाम मिलन दहाल, हाल म बज्रबारी बस्छु, घर मेरो गोटेके।
नमस्कार, मेरो नाम विनोद कुवर, मेरो घर चाहिँ गोदावरी नगरपालिका 6 लेले हो। म चाहिँ हास्य क्षेत्रमा लागिरहेको छु। मैले चाहिँ एउटा सोझोको भूमिका थिएँ।
नमस्ते सबैजनालाई, मेरो नाम अनिश तिमल्सिना, मेरो घर चाहिँ ललितपुर हुसेल बागमती गाउँपालिका 1। मैले चाहिँ यस नाटकमा एउटा गायक र एउटा गाउँलेको भूमिका गरेको छु। धन्यवाद।
नमस्कार, मेरो नाम सन्जय लामा, घर इटुलो, हाल चाहिँ अहिले झगासीमा बस्छु। म पनि त्यही हो, गाउँलेबाट अब गायक अनि यस्तो अभिनय हाँस्यव्यङ्ग्यतिर लाग्छु भनेर आएको हो। हुन त मैले गीत पनि गाएको छु, दुई तिनवटा गीतहरू छ मेरो बजारमा, अहिले पनि रेकर्ड गरिसकेको छ। त्यसमा चाहिँ म नाटकमा चाहिँ गाउने।
सबैजनालाई नमस्कार, मेरो नाम रामशरण बस्नेत, छोटकरीमा आर.बि. शर्मा। मैले यो नाटकमा गलालीको रोल गरेको छु।
विशेष यो नाटक चाहिँ यो कलाकारितामा लागेको चाहने युवाहरूलाई चाहिँ यो परि नै रहेछ। जोसुकैलाई पनि, मलाई होस् या अरूलाई होस्, जोसुकैको कथा हेर्छु कलाकारितामा लागेको चाहन्छ सोच्दाखेरि काहीँ न काहीँ केही न केही रूपमा आर्थिक पैसा वा केही न केही चाहिँ शोषण हुने रहेछ। त्यो हिसाबले हामीले देखिरहेको कथा यो हामीले यहाँ प्रस्तुत गऱ्यौँ। पक्कै पनि कलाकारितामा यो हुनु एकदमै नराम्रो पक्ष हो, तरै पनि यस्तो छ, यो हटेर जानुपर्ने छ यस्तो प्रथा। यो नाटकमा दलालीको रूपमा मैले अभिनय गर्ने अवसर पाएँ, यसको लागि धन्यवाद। धन्यवाद।
धन्यवाद। मेरो नाम मोती राई। यो नाटक मैले नै कल्पना गरेको थिएँ, निर्देशन गरेको थियो। अब सबैले यहाँ हामी जतिजना छौँ सेल्फ सर्भिस, चिया आफै जाँदै आफै दिँदै यसरी गोलै भएर उभिएर ऐकमत्य बसेर चिया खाउँ, यसको लागि सबैमा आग्रह।